नमस्ते सम्पूर्ण साथीहरू, म यति बेला लमजुङ सुन्दर बजार नगरपालिका खत्रिठाँटीमा छु। खत्रिठाँटीको बजार यो हो। अनि यहाँ पिङ खेल्ने केटकेटीहरू पनि टन्नै छन्। यति बेला चाहिँ म खत्रिठाँटीबाट चाहिँ सरर दुराडाँडा हुँदै नेटा हुँदै जिता जाने क्रममा छु। तपाईँहरूले हेरेर चाहिँ साथ दिनु होला, मेरो दाजु। बाटो अब कस्तो छ थाहा छैन, जान चाहिँ सललैमा जाने हो। निकै सुन्दर छ हाम्रो गाउँघर ठाउँ। ठुलो ट्रक आइरहेको छ, ट्रकले ढिलो पलाएर आयो। बाटो यो पुल चाहिँ बन्दैछ, अझै सबै सकिसकेन, यहाँ राम्रो भन्छ यस्तो भन्छ। हामी स्मुथली जान्छौँ। मेरो पनि पहिलोचोटि हो यो दुराडाँडा जाने यताबाट। ऊ जमानामा चाहिँ दुई तिनचोटि हिँडेर चाहिँ गएको थियो। सफा छ बाटो। ल अब भने पिच छ पुरो। 1700 फाँट हो यता तल। 1700 फाँटमा पुरै धान काटिएको छ, घाँटी एकदम माचो छ तल 1700 फाँटमा। पारी चाहिँ परेवा डाँडाको भूभाग हो। सुन्दर बजार थाक्लेमा रहेछ यो।
किरिन्चे हो, किरिन्चे खोला, निकै चिसो पानी आउँछ यसमा। थोरै देखाउन चाहेँ मैले तपाईँहरूलाई। यो हो किरिन्चे खोला। यहाँ चाहिँ जलविद्युतको सम्भावना चाहिँ छ, निकाल्ने भने सानसानो मेगावाटको चाहिँ सम्भावनाको ठाउँ हो, बाह्रै महिना आउँछ। माथि हाम्रो पुरानकोटको डाँडा भयो भने अब हामी थोरै अगाडि बढेपछि चाहिँ दुराडाँडापट्टि लाग्छौँ। हाम्रो किरिन्चेमा नि यहाँ बाइकहरू रिपेयर गर्ने ठाउँ छ, बिग्रिहाल्यो भने समस्या छैन। किरिन्चेमा पनि धमाधम पक्की घरहरू यसरी बन्न थालिसकेका छन्। हजुर आदरणीय दर्शकवृन्दहरू, आदरणीय साथीहरू, सम्पूर्ण सहृदय मनहरू, हामी किरिन्चेको उसबाट थोरै अगाडि बढेपछि 1700 भयो, कोइराला फाँट अगाडि बढे, कोइराला फाँटबाट चाहिँ माथि 14 किलोमिटर सिन्दुरे ढुङ्गापात, तुर्लुङकोट 11 किलोमिटर, खजुधुरा 7 किलोमिटर भने हलुक्रान्ति 2.5 किलोमिटर छ भने हामी यहाँबाट चाहिँ सर्लक्क माथि लाग्छौँ। ल यहाँ बोर्ड छ, यो बोर्ड चाहिँ अलिकति एन्टीलाइट भएर देखिएन, कतिसम्म पिच छ, कति राम्रो छ बाटो, अब हेर्दै जाउँ। यो बाटो पनि पहिलोचोटि हिँड्दैछु म, यो बाटो चाहिँ थाहा छैन कहाँबाट कता कसरी कतापट्टि गएर जाने हो, मेरो थाहा छैन। पहिलोचोटि हिँड्दैछु, हेरौँ कहाँसम्म गइन्छ। सचिलाई निकै साँघुरो सडक, दुई लेनको बनाए पनि बाटो चाहिँ निकै साँघुरो छ। अब हामी जति जति माथि चढ्दै जान्छौँ त्यति शीतल हुँदै जान्छ, किनकि पहाडी भूभाग हो। हामी फाँटबाट माथि पहाडतिर चढ्दैछौँ। अनि बिमाकुमारी धुराको गाउँ नजिकै राजु परियार गाउँ, राजु परियार लोकदोहोरी गायक राजु परियारज्यूको पढेको स्कुल पारिपट्टि चाहिँ, हामी वारिपट्टि भनौँ, पारिपट्टि चाहिँ उहाँको पढेको स्कुल छ भने वारिपट्टि दुराडाँडा हुँदै जानेछौँ। हेरौँ, बाटो निकै नै राम्रो छ, पिच गरेको पनि अत्यन्तै राम्रो छ, सजिलो छ। कहाँसम्म छ त्यो चाहिँ थाहा छैन, तर राम्रो छ अहिलेसम्मलाई चाहिँ। हामी दुराडाँडा, च्यानपाटा, त्यसपछि गएर तुर्लुङकोट, नेटा, थानसिङ हुँदै जिता जान्छौँ है त। यो सडक विभागले सरसफाइ गर्नुपर्ने हो, सरसफाइ गरेको छैन। यहाँ वरिपरि यो झाडीहरू काट्नुपर्ने हो। आँपाको बगैँचा रहेछ, आहा कस्तो दामी। भिडियो हेरौँ, स्कुटरको साउन्डले अलि ठुलो आएको होला उकालोमा भएर। निकै नै घुम्ती घुम्ती बनाएर लगेको रहेछ। ओ my God, full turning रहेछ त हौ। मैले त्यति हाई स्पिड गएको छैन, यो पहिलोचोटि बाटो भएर, यो बाटो पहिलो पटक हिँडेको हो, त्यही भएर कहाँनिर गड्डागुड्डी छन्, उफ्रेर एक्सिडेन्ट पर्ला भनेर बिस्तारै हिँडेको छु। हामी दुराडाँडामा प्रवेश गरिसकेका छौँ, दुराडाँडा लागिसकेका छौँ। केटकेटीहरू यहाँ साइकल खेलाइरहेका छन्। ठाउँ ठाउँमा यस्तो गिटीहरू बाटामा छरिँदाखेरि चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ। ल यहाँ चाहिँ खोलाले बिगारेको रहेछ अलिकति बाटो, थोरै थोरै भनेको त ओहो हो हो हो, पुरै कच्ची रहेछ कि क्या हो। अलिकति बाटो मात्रै पक्की रहेछ, गाह्रो रहेछ हजुर, गाह्रो छ है हजुर, बाटो गाह्रो छ। अहिले चाहिँ सिङ्गल वे छ, त्यस्तो कुनै कन्फ्युज छैन। आज ज्यान ढुटो हुने भयो त, पुरै कच्ची रोड छ हो। आमामामामामामा, बाटो अप्ठ्यारो भएर रोडभन्दा केही आएन होला है। पारिपट्टिको दृश्यहरू कैद गर्नुपर्ने अलि अगाडि आएछ है। बाटो निक्न निकै गाह्रो छ।
बाटोको यो चाहिँ नजिकै जाने होला माथि। गाडी हिँड्ने रोड त यो छ के अरे, ठिकै छ। अब यही लङ रुटै जाउँ। कोही ठाउँमा ग्राभेल गरेर पनि अलिकति राम्रो पनि छ। गाइजहरू बाटो त रामधुलै रहेछ। आमाया उखालको ग्राभेल गरेको पनि के हो पार। यहाँका त शिक्षित जनता भन्थे, नेपालकै सबभन्दा धेरै सरकारी ओहदामा ठुल्ठुलो पोस्टमा पुगेका भन्थे। बाटो त यस्तो बिजोग रहेछ, ठुल्ठुलो ओहदामा पुगेर खोइ त दबाब दिएका नेताहरूलाई छैन पार। आइया यस्तो बाटो कसरी यात्रा गर्ने? आमै, ल डाँडा कालिका मन्दिर रहेछ यहाँ, दुराडाँडा 3 लमजुङ। अफरोडलाई चाहिँ फास्ट फरवर्ड गर्न पर्ने भयो। त्यो हेर्न लायक केही रहन्छ। रोकिनु पर्यो, बाटो साह्रै अप्ठ्यारो भयो। यहाँ दुराडाँडा होइन क्या आएको, दूरको डाँडामा क्या, टाढाको डाँडामा आएको जस्तो, दूरको दुराहरू बसेको भएर पो दुराडाँडा भएको त। तर बाटो त यस्तो घुम्ती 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 है। आमामामा, बिजोग गर्दाखेरि चाहिँ दूरको डाँडामा आएको जस्तो भयो कि यो। अब कहाँ पुर्याएर घुमाउने होला नि त। आमा, अलिकति ढलान छ कि क्या हो, अप्ठ्यारो ठाउँमा साह्रै अप्ठ्यारो भएर यहाँ ढलान लागेको होला। ल ढलान पनि सकियो, बाटो उयो बिजोग, घर छैन, खेत खेतमा घुमाएर जग्गाको रोड लगाएन हौ। कति बाटामा मान्छेहरू आफ्नो जग्गाको भ्यालु बढाउनलाई होला। अब यो डाँडाको ल्याएर किन्ने हेर त बिजोग, घरहरू छैनन्, जहाँसुकै जग्गा जग्गाको कुना कुना खेत खेतमा लर बाटो घुमाउनु। थेत्तेरी। श्री संस्कृत सदन माध्यमिक विद्यालय अरे अर्चल्यानी रहेछ। ल अर्चल्यानी आइपुग्यो यति बेला। ल तलको विद्यालय हो, यहाँबाट पनि अझ धेरै छ। अर्चल्यानी यहाँ त बाटो अर्चल्यानीको संस्कृत विद्यालय निकै नै राम्रो पढाइ हुने ठाउँ हो यो। मैले धेरै देखाउन चाहिनँ, यो बाटोमा घर पुग्ने एक दिन लाग्ने भयो। दुराडाँडेलाई चाहिँ के भन्न चाहन्छु नै, ए दुराडाँडे हो, यस्तो बाटो घरि बिजोगमा कसरी बस्न सकेका छौ हौ। कारदारी ल्याएर छन् बिचरा कठरी भरि लै नयाँ ल्याएको पुरानो भएर धस्सिएछ कि क्या हो त्यसको भए चाहिँ। ल अर्चल्यानीबाट पारी परेवा डाँडा, उता रूपाकोट एन्टी लाइट परेछ, यता कुन्छा बाहिर थियो अगाडि। दुराडाँडाको भूभाग टिन हालिएको रहेछ दसैँमा, दसैँ तिहारको लागि। यति बेला तिहार पनि सकियो अस्ति हो, हिजो छाडी अस्ति। ओ पारी कोइराला फाँटको हेर्नु त, आम्मा दामी देखियो होइन, तलको फाँटहरू कस्तो दामी देखियो आम्मा, यो कोइराला फाँट हो। ल हामी यति बेला दुराडाँडाको पछाडिपट्टिको पाटमा छौँ।
यताबाट देखिरहेको फेरि यतापट्टि चिसापानी हो। यो जुन सेतो राजु परिवारजीले पढेको स्कुल हो यो डाँडाको व्हाइट कलरको, तपाईँहरूलाई मैले जुम गरेर देखाएँ भने उहाँको गाउँ हो। उहाँको चिसापानी लमजुङ दुराडाँडाको पारिपट्टि चिसापानीको गाउँ हो होइन। यतापट्टि चाहिँ हाम्रो दुराडाँडा तलपट्टि हाँडी खोलाहरू हुन्। हाँडी खोला पर्छ। उता तल उता गएपछि हामी यतापट्टिबाट च्यानपाटा जाँदैछौँ। च्यानपाटा बाटो अप्ठ्यारो भएकोले त्यति भिडियो बनाउन सकिनँ, अगाडि जोडिउँला है त। ल निकै नै राम्रो देखिएको छ यति बेला। सर्लक्कै हिमाल चाहिँ पुरै कुहिरो लाएर ढाकिएको छ, नत्र साह्रै राम्रो देखिन्थ्यो। यो पहिरो गएको ठाउँबाट उतापट्टि गएपछि पुरानकोटपट्टि जाने बाटो हो भने यो डाँडाको तल किरिन्चे छ। यो माथि नै ठुलो बस्ती रहेछ, त उसमा बस्ती रहेछ, त्यहाँदेखि माथि हिँडेर जान्छन्। यहाँ यातायातको चाहिँ त्यति राम्रो सुविधा छैन, आउन सक्ने बाटो छैन। तर गाउँ गाउँतिर बाटो त खुला छन्, तर कच्ची रोडहरू मात्रै छन्। कच्ची रोडहरूमा सबैमा लाखौँ करोडौँ खर्च गर्नुपर्ने अवस्था हुन्छ ग्राभेल गर्नलाई मात्रै भने पिच गर्नलाई त अर्बौँ खर्बौँ खर्च गर्नुपर्ने हुन्छ। ल ल अब हामी यहाँ दुराडाँडाको पुरानो गाउँ आइपुगेका छौँ। यति बेला यहाँबाट चाहिँ दुराडाँडा पारी देखिएको भाग दुराडाँडाको भाग हो। यहाँबाट नि हामी अगाडि जान्छौँ। धेरै अगाडि पल्लो डाँडा जाने हो। यो धेरै बाटो धेरै छ। दुराडाँडाको बस चाहिँ यहीँ छ। यो आउने बाटोको बस रहेछ। बिचको बाटोको यस्तो बाटो कसरी हिँड्यो होला यो बस। आमा स्थानीयहरू देउसी भैलो खेल्ने पैसा खेलाउने दुराडाँडा टप टेलर। यहाँ तल चार घारे पर्छ हाम्रो मामा बुवाको मामा घर। यहाँबाट चाहिँ निकै सुन्दर दृश्य देखिन्छ। निकै शानदार ठाउँ हो। बच्चामा आएर हेरेको ठाउँ हो। एकचोटि हामी यो ठाउँमा आएका थियौँ बच्चामा हेर्नलाई। तपाईँलाई म देखाउन चाहन्छु। ल हेर्नु, कति राम्रो छ गाउँघर। चिसापानीको डाँडा। तुर्लुङकोट पारीको बस्तीहरू निकै सुन्दर छन्। आज कुहिरो लागेको भएर हिमाल खुलेको छैन, नत्र यहाँ हिमाल सुन्दर हिमाल देखिन्थ्यो। ल यहाँबाट नि अगाडि बढौँ है त। बाटो चाहिँ अलि अप्ठ्यारै छ। च्यानपाटातर्फ बढ्दैछौँ हामी दुराडाँडाको पाटबाट। दुराडाँडालाई चाहिँ कैद गर्न सकिएन हामीले त्यति राम्रोसँग, तल्लोपट्टि पाटोमा भएको भएर ड्रोनबाट मात्रै कभर हुन्छ। यो पहाड पारीको चाहिँ चिसापानीको पाटोहरू हो। बाटो निकै अप्ठ्यारो छ, बाटोतिर ध्यान दिउँ है त। पछि पुनः अलिकति अगाडि गएपछि जोडिन्छु म। गाइजहरू हामी यति बेला च्यानपाटा आइसकेका छौँ। च्यानपाटाबाट निकै सुन्दर दृश्य देखिन्छ, यहीँ जस्तो लाग्छ हौ। अच्छा पुरानकोटको डाँडा त यता पो रहेछ है क्या हो। त्यहाँ अलिकति मात्रै गुम्बा देखिएछ त हौ।
के रहेछ कुरो, म झुक्किएँ कि या हो। ल यता त्यो डोजरले बाटो बनाउँदै रहेछ। हो आज डुबायो, जाने कसरी, ए जाने कसरी। ल हेर्नु त कति राम्रो छ। आहा, यतापट्टिको गाउँ त्यस्तै राम्रो छ। अब उहाँ खजेधुराको त्यहाँ तल च्यानपाटा, यहाँबाट जाने यो खजेधुराकोमा जानलाई। तपाईँहरूलाई म यहाँबाट थोरै चाहिँ देखाउन गएँ। टाढा भुइँसो चाहिँ जान्न। खजेधुरा च्यानपाटाको चाहिँ यहाँबाट छेकियो। स्कुल रहेछ यतापट्टि। अरू विद्यालय सरसफाइ राखौँ भनेर यहाँको गाउँहरू निकै सुन्दर छन्। गाउँघरहरू ल निकै राम्रो छ। हामी यहाँबाट अझै अगाडि बढ्छौँ है त। मेरो स्कुटरमा बोरा पनि छ, केरा बेच्न गएको, केरा पुरा बिक्री भएन क्या यसपालि। हिमाल चाहिँ अलि साँझ खुल्छ। त्यो बस्ती त पुरै हरियो रहेछ त, त्यो माथिल्लो बस्ती त दामी रहेछ त। रोड पनि पुगेको हो नि त, दामी ठाडो बाटो पनि रहेछ हिँड्ने। गाउँ कुन गाउँ रहेछ हौ त्यो, के बनाउनु लाग्यो, स्कुल रहेछ यहाँ। बाटो त यहाँ त एकचोटि डोजर लगाएर पुरिदिएर बाटो सम्झाएको भन्ने हो। हजुर, हामी यति बेला च्यानपाटा बजारमा छौँ। च्यानपाटा बजार भन्छ यहाँको मान्छेले। हामी चाहिँ च्यानपाटा मात्रै यहाँनिर छौँ। श्री दुराडाँडा कला तथा साहित्य प्रतिष्ठान अरे, सुन्दर बजार 3 दुराडाँडा। च्यानपाटाको बस यता आउँछ। खजेधुरा पार्क यहाँ रहेछ, लज पनि रहेछ। खजेधुरा पार्क त्यहाँ हो, चाबी लगाएको छ अहिले। अब हामी यहाँबाट जाने नेटा काने सुवारा, नेटा जाने यता माथि रहेछ। यो बजार सानो बजार रहेछ। यहाँ चाहिँ खजेधुरा पार्क तथा सर्वोदय माध्यमिक विद्यालय जाने मार्ग भनेको छ। खजेधुराको गाउँ, खजे गाउँ, तुर्लुङकोट, गढी, सिन्दुरे ढुङ्गा जाने मार्ग। तल चाहिँ धुरा सङ्ग्रहालय, सुन्दर बजार, बेसार, पोखरा, काठमाडौँ तल जाने चाहिँ माथि तेर्सो जानुपर्ने रहेछ। तेर्सो जानु पऱ्यो है हामी यहाँबाट। यो गाउँ यत्रो लगानीको हेर त छैन नि यो धेरै बिजोग। हामी नेटा जाँदैछौँ। नेटाबाट फेरि अगाडि थानसिङ जानेछौँ। सिधै जाने भनेका छन्। आमै आमै बाटो प्रहरी चौकी रहेछ यहाँ हाम्रो दुराडाँडाको। तेर्सो जानु पनि गाडी हिँड्ने बाटो त छैन फेरि, भरि बिजोग बाटो। अब त के आइन्थ्यो र नि यस्तो ठाउँमा। हामी काने सुवारा हुँदै नेटा जाँदैछौँ। बाटो यस्तै अफरोड छ अहिलेलाई चाहिँ। भिडियो एकछिनलाई पज गरौँ है त, बाटो अप्ठ्यारो छ, बाटो थोत्रो बाटोको के हेर्नु। म अप्ठ्यारो बाटोको बावजुद यति बेला काने सुवारामा छु। काने सुवाराबाट देखिएको पृष्ठभूमि यतापट्टि ओख्ले पानीको वारी जल्किनी भन्छ सम्भवतः, त्यो संस्कृत विद्यालय हो भने यतापट्टि सरर यहाँको धान बालीहरू भित्र्याउने बेला भइरहेछ, धमाधम काट्न थालिएको छ भने पारी हाम्रो मध्य नेपाल एक अलि पारी पर्छ भने यतापट्टिको पाखा सुन्दरबजार नगरपालिका पर्छ। त्यो पाखुरेको बाटो हो जुन देखिरहेको ठाडो बाटो भने यतापट्टि गएर यो काने सुवाराको निकै सुन्दर सुन्दर भूभाग छ। ल हेर त, आहा साह्रै राम्रो रहेछ गाउँ। ल यो दुर्गामाकै वल्लो पाट काने सुवारा हो। ल गाइसहरू, यति बेला म चाहिँ नेटामा छु। नेटामा आएपछि नेटाबाट चाहिँ अलि अझै अगाडि बढ्दैछु। यतातिर चाहिँ अलिकति बाटो राम्रो छ। यो मध्य नेपाल 10 अन्तर्गत पर्छ। ग्राभेल गरिएको राम्रो छ। यहाँ सरसफाइ कार्यक्रम रोप्नेहरू, लसुन रोप्नेहरू बारी फाल्नुहुन्छ। सुन्तला रहेछ हो, कति राम्रो। एउटा सुन्तला खान पाए नि हो गाइजहरू। नेटा मध्य नेपाल 10 थानसिंह नेटा जार चाहिँ निकै रमाइलो गाउँ छ। गुरुङ बस्तीहरूको पनि छ होला सम्भवतः, गुरुङ बस्ती धेरै छ होला यहाँ चाहिँ। कोही ठाउँ त बाटो अप्ठ्यारो पनि छ होला। आफै आफै भने यहाँ चोकैमा चाहिँ मन्दिर रहेछ। यहाँ पनि दाहिने पारेर जान्छौँ राम्रो छ भने। यहाँ नेपाल सरकारबाट दिएको एम्बुलेन्स पनि रहेछ। ग्राभेल गरेर राम्रो बनाएको छ। मध्य नेपाल यहाँ चाहिँ राम्रो रहेछ। सुन्दर बजार नगरपालिकातिर चाहिँ खडुस छ, खडुस बाटो उता दुराडाँडापट्टि छ भने यो चाहिँ हाम्रो मध्य नेपाल 10 हो। यो होइन ग्राभेल गरेर बाटो हिँड्नलाई चाहिँ अलिकति सहजता भयो। हाम्रो मध्य नेपाल एकतिर चाहिँ बिजोग छ। मध्य नेपाल एक चाहिँ हेर्दै हेरेको छैन। त्यो त अन्त अन्त गरेर हाम्रो जिता राईपालीतिर बिजोग छ।
गणेश मालिका माध्यमिक विद्यालय छ। मावि मकैको बोट पनि कत्रो कत्रो भएको हो। नेटासम्मको बाटो चाहिँ स्पेसल छ, त्यो बाटोलाई ठिकै छ भन्नुपर्छ। स्पेसल रहेछ यहाँ। कता जाने बाटो हो कि हामी चाहिँ थानसिङ निस्किन्छौँ उताबाट थानसिङबाट झरेर मध्य नेपाल एक जिता रायपाली जान्छौँ। थानसिङको त्यहाँ धान रोपेको सुन्दर फाँट छ उता पारिपट्टि। बाटो फराकिलो पनि छ, राम्रो पनि रहेछ यहाँ। यहाँको वडा अध्यक्ष चाहिँ के भण्डारी भने जस्तो लाग्छ, नाम बिर्सेँ मैले। राम्रो बनाउनु भएको रहेछ। बाहिर त उता पर्दो रहेछ हौ, हाम्रो घरबाट पूर्व परेको त यहाँबाट त कहाँ हो कहाँ देखिँदो रहेछ। दक्षिणपट्टि साइडमा पो देखिन्छ हौ बाहिरतिर त। यहाँबाट त मेरलुङ पुरै दक्षिण पऱ्यो। आम्मा, पटक पटक पड्के हौ यो स्कुटरमा त यस्तो गियर रोडमा त हुँदैन क्या, बहुत डेन्जर हुन्छ, चिप्लिहाल्छ, लडिने डर हुन्छ। यो भाइ हाँस्यो है, कडा हाँस्यो। गणेश माध्यमिक विद्यालय, गणेश मालिका माध्यमिक विद्यालय यहाँ माथि हो, यहाँ माथि। हामी त्योभन्दा तल्लोपट्टिबाट जान्छौँ, यहाँ माथि हो। बाटो समग्रमा ठिकै छ। ल गाइजहरू, अब बाटोको मात्रै के भ्लग बनाउनु है। यहाँबाट चाहिँ बाटो बाटो मात्रै छ, जङ्गल जङ्गल मात्रै छ, बाटो बाटो छ। यहीँबाट जाने यो स्कुलमा जाँदाखेरि हाम्रा केटाहरू पुरै बिना हेलमेट तितिङ्गाना, यस्तो बाटोमा तितिङ्गाना, आमामामा धुलो उडाएर गटटटट के भएर बाउले किन्ने छोरो दर बाबा